यो देश श्रीलंका हुन दिँदैनौँ, हामी यो देश कम्बोडिया हुन दिँदैनौँ। हामी व्यापारी व्यवसायीहरूलाई गरी खान देऊ। हामीले भन्न चाहेको कुरा यही हो। मान्छेहरू दिनदिनै आत्महत्या गरेर मरिरहेका छन् र त्यसैमा आवाज उठाइरहेको छ दुर्गा प्रसाईले। अनि दुर्गा प्रसाईले बैङ्क ठग्न आँटेको, बैङ्कको पैसा नतिर्न खोजेको भनेर मुसा प्रजातिका मान्छेहरूले वक्तव्य निकालेको घरिघरि सुन्ने गरेको छु मैले। ती मुसा प्रजातिका मान्छे भनेको तपाईँले चिन्नुभयो कि चिन्नु भएन? ती हिजो हामी राजा ल्याउँछौँ भन्दै केही सिट जितेर सत्तामा गएका डुङ्गा प्वाल पर्यो, अब सत्ताबाट बाहिरिए, अर्को डुङ्गामा चढ्ने तर्खर गरिरहेका छन् त्यही मान्छेहरू। त्यही मान्छेहरूले विरोध गर्दैछन् र वक्तव्य निकालिरहेका छन् र भनिरहेका छन् ती मान्छेहरूले दुर्गा प्रसाईले पैसा नतिर्न खोज्यो। दुर्गा प्रसाईले त्यसो भन्न खोजेको होइन। दुर्गा प्रसाईले 20 लाख लोन लिएका ती पीडित महिलाहरू जो आत्महत्या गर्दैछन्, जो रुखमा झुन्डिएर मर्दैछन्, तिनीहरूलाई बचाउनको लागि हिजो कृषि विकास बैङ्कको 64 सालको निर्वाचनपछि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा कृषि विकास बैङ्कबाट लोन लिएका 15 लाखसम्मका ऋणीहरूलाई लोन मिना गरेको थियो। त्यसै गरी यो पल्ट ती मरिरहेका मान्छेलाई बचाऊ, त्यो 20 लाख बराबरको ऋण नतिर बरु भन्नका लागि मात्रै भनेको हो दुर्गा प्रसाईले। तिमीहरू वक्तव्य निकाल्छौ, हामीले सुनेका छैन तिमीहरूका कुरा, हामीले सुनेका छौँ, हामीलाई थाहा छ यो राज्य कसैले कसैको इसारामा ब्रह्म लुट गरिरहेका छौ तिमीहरू, कसैको इसारामा ब्रह्म लुट भइरहेको छ यहाँ। यहाँ केही मान्छेहरू 25 देखि 40 सम्मका मान्छेहरू, 25 देखि 40 का सङ्ख्याका मान्छेहरूले चलाएको छ यो देश र ब्रह्म लुट तिनीहरूले गरिरहेका छन्। एउटा इन्सुरेन्स व्यवसायीले 16% एफडीमा पैसा चाहिएको हो इन्सुरेन्स व्यवसायीलाई, तपाईँको आयल निगमलाई 16% पैसा चाहिएको हो ब्याज। यिनीहरू आफैले बैङ्क खोले भइहाल्यो नि। व्यवसायी मास्नको लागि, व्यवसायी मार्नको लागि तिमीहरूलाई 16-16% बैङ्कका प्रमोटर मात्रै पोस्नको लागि हो। त्यसै कारणले यो मैले दुर्गा दाई, आदरणीय दुर्गा दाईलाई अनुरोध गर्न चाहन्छु, यहाँनिर व्यवसायीहरू आज साना व्यवसायी मात्र होइन, ठुला व्यवसायीहरू पनि मरिरहेका छन्, ठुला व्यवसायीहरूलाई पनि मारिरहेको छ। यिनीहरूलाई उठाउन र उकास्नका लागि अब 20 गतेको आन्दोलन, तिनीहरूको हातमा बन्दुक होला सडकमा, तर हाम्रा लाठी उठ्नेछन् त्यही बन्दुकको नोल भत्काउनको लागि, त्यही नोल फुटाउनको लागि हामी त्यसरी तयार हुँदैछौँ। र यो 20 गते यो धर्म संस्कृति बचाउ अभियान, तपाईँको नागरिक बचाउ अभियान जुन खाले छ, यसलाई जगेर्ना गर्नको निम्ति हातमा लट्ठी भएकाहरू लट्ठी लिएर उठ्नुपर्नेछ र यिनीहरूलाई निषेध गरेर यिनीहरूलाई श्रीलङ्काका जनताहरूले राजापाक्से राष्ट्रपतिलाई हटाउनको लागि उसकै निवास जसै गरी घेरेका थिए, यिनीहरूलाई त्यसै गरी घेरेर यो देशबाट जबसम्म निकाल्दैनौँ नि हामीले, तबसम्म यिनीहरूले यो देशलाई शान्तसित बस्न दिँदैनन्, शान्तसित बाँच्न दिँदैनन्। मलाई भन्ने कुराहरू धेरै थिए अझै, मलाई भन्ने कुराहरू धेरै थिए अझै। यिनीहरूलाई यो वार्ता यिनीहरूले आह्वान गर्नेछन् 20 गते पछाडि हाम्रो आन्दोलनको आँधीबेरीले, 20 गते आन्दोलनको आँधीबेरीले यिनीहरूले वार्ता समिति बनाउनेछन् र त्यो वार्ता बैङ्कको ब्याज 5 देखि 6% भन्दा माथि कुनै पनि व्यवसायीले तिर्दैन, त्यो वार्तामा त्यही कुरा हुनेछ। किनभने तिमीहरू हामी जस्ता व्यवसायीहरू, व्यवसायी, उद्योगी, व्यापारी नभएको देश चल्छ? यो देश चल्न त व्यापारी, व्यवसायी, उद्योगपति चाहियो नि। यी सबैलाई बढारेर तिमीहरू बन्न खोजेका को मान्छे हौ? एउटा कुरा ध्यान दिइराख, बालुवाटारको वल्लो गेटबाट छिर्ने मान्छे तिमीले यो देशलाई, यो अर्थनीतिलाई सबभन्दा बढी बिगार्ने मान्छे एम उर्फ महाप्रसाद अधिकारी हौ र तिमीलाई जनताले 20 गतेपछि जवाफ दिनेछन्। तिम्रा वक्तव्यहरू सुनेका छौँ हामीले, तिम्रा वक्तव्यहरू सुनेका छौँ हामीले। हामी कोही पनि मान्छेहरू बैङ्कको ऋण नतिर्ने भन्ने सवालमा छैनौँ। जो मरिरहेका छन् 20 लाख तिर्न नसक्ने ती साना मान्छेहरू, ती साना उद्योगीहरूलाई बाँच्न देऊ, त्यही ऋण मात्रै मिनाएको कुरा गरेको हौँ। हामीले कसैलाई पनि लोन तिर्नु पर्दैन, ऋण तिर्नु पर्दैन, ब्याज हामी तिर्दैनौँ भन्न खोजेको होइन। समय सापेक्ष ब्याज मिलाइदेऊ हामीलाई।
यही देशको मात्रै सबभन्दा महँगो पैसा हुन्छ किन? यो देशमा मात्रै सबभन्दा महँगो ट्याक्स हुन्छ किन? हामीलाई जवाफ यसको चाहिएको हो। यो जवाफ दिन जबसम्म दिन सक्दैनौँ नि, जनताले हिसाब किताब राखेका छन्। घेर्नु नपरोस् सिंहदरबार बालुवाटार एकैचोटि घेर्नु नपरोस् र त्यहीँबाट फैसला गर्नु नपरोस्। म यति भन्दै यो आन्दोलनको ऐक्यबद्धतासहित मलाई चिन्ने व्यवसायी र राजनैतिक दलको हिसाबले म नागरिक शक्ति नेपालको सचिव पनि हुँ र म यो आन्दोलनमा ऐक्यबद्धतासहित आधी बेरी सिर्जना गर्नेछु र यो आन्दोलन एउटा तार्किक निष्कर्षमा पुर्याउनेछु भन्दै दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
यो 17 वर्षको दौरानमा आज मैले अर्को एउटा राष्ट्रवादी साथी अथवा सहयोद्धाको रूपमा मैले दुर्गा प्रसाईलाई पाएको छु। र अर्को यहाँ कस्तो देखियो भने आफ्नो पहिचान गुमाउने भनौँ न, आफ्ना भजनहरू चाहिँ नगाउने तर विदेशीले सिकाएका चाहिँ स्तुतिगान गर्ने अवस्था हुँदा हाम्रो जुन मौलिक धर्म संस्कृति र संस्कारमाथि नै अतिक्रमण गरेको अवस्था पनि छ। हामीले यसका बारम्बार विरोध गऱ्यौँ। कुनै राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरूले चाहिँ यो धार्मिक तपाईँका जात्रा पर्व जात्रा अथवा धार्मिक अनुष्ठान गर्ने अथवा धार्मिक गतिविधिहरूमा चाहिँ राज्यतर्फबाट सरिक हुनु हुँदैन भन्ने हाम्रो आवाज हिजोदेखि हामीले गर्दै आएको छ र त्यो आवाज अब हामी अझै पनि बुलन्द गर्दैछौँ र गर्ने पनि छौँ। त्यति मात्र होइन, यहाँ मैले भने त अस्ति असार 4 गते भन्नु 2056 सरी 2076को असार 4 गते त्यत्रा मान्छेहरू आएर आफ्ना अभिमत दिएको अवस्था थियो। गुठियाल विधेयकको चाहिँ विरुद्धमा हाम्रो सङ्घर्षहरू थियो, तर आज यत्रो समय बितिसक्दाखेरि पनि न नेपाल सरकारले यसमा चासो लिएको अवस्था छ, न त जुन मन्त्रीमण्डलमा जुन सत्ता चलाउँछु म नेपाल सरकार चलाउँछु भनेर आएका व्यक्तिहरूले पनि त्यस्ता कुराहरू देखिएन भने त धर्म अतिक्रमण हुँदै जाँदा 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 हाम्रा धेरै यस्ता जात्रा पर्वहरूमा यति अतिक्रमण भएको छ कि जुन भनौँ त राष्ट्र प्रमुखको डिफिनेसन, जुन राष्ट्र प्रमुखको जुन एउटा गर्नुपर्ने डिफिनेसन नै दुई तरिकाको भएको छ होइन। सनातन धर्मले भूपतिलाई तपाईँको राष्ट्र प्रमुखको रूपमा स्वीकार गर्छ, तर यहाँ जबरजस्ती राजनीतिक नियुक्तिबाट आएका व्यक्तिहरू चाहिँ राष्ट्र प्रमुख भएर हाम्रा चाहिँ जात्रामा आएर हामीलाई चाहिँ नि एउटा भनौँ न एक किसिमले what would you say अब डोमिनेसन भनौँ, यसलाई डोमिनेसन भन्छु, डोमिनेसन गरेको जस्तो हामीलाई फिल भइरहेको छ। हाम्रो निरन्तर 17 वर्षको हो, हाम्रो आवाजहरूलाई किन यो राष्ट्रले सुन्न नसकेको भन्ने पक्षमा हाम्रो पनि एउटा जिकिर रहेको छ। अर्को कुरा, राज्यले यो नेपाल सरकार अझ लोकतान्त्रिक गणतन्त्र चलाउने नेपाल सरकारले राज्यका चाहिँ प्रत्येकका घर घरमा सिंहदरबार पुर्याउने अठोट गरेको थियो होइन त। गणतन्त्रमा एउटा भोट दिने भोटर्सको पनि त्यति नै अधिकार हुन्छ भन्ने सुनिश्चित गर्नुपर्छ भन्ने त्यो अवधारणालाई खै बुझेको। यति मात्र नभई अब यस जुन पत्रकार सम्मेलन मार्फत म के आह्वान गर्न चाहन्छु भने हिजोदेखि जो धर्म संस्कृति राष्ट्र राष्ट्रियता राष्ट्र सार्वभौमसत्ता राष्ट्रिय अखण्डता र राष्ट्रिय अस्मिता र राष्ट्रिय स्वाभिमानलाई जसले जोगाउँछु भनेर हिँडेका छन्, मेरा सहयोद्धा, मेरा मित्र, मेरा दाजुभाइ, मेरा नेपाली दिदीबहिनीहरू सबैलाई 20 गते दुर्गा प्रसाईजीले यस आह्वान गरेको यस आन्दोलनमा सरिक भई साथ दिनुहोला भन्ने म सबैलाई अनुरोध गर्दछु। धन्यवाद। जय देश, जय नरेश।